नमस्कार, नागरिक संवादमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज संविधान कार्यान्वयन भएको 3 वर्ष पूरा भइसकेको छ। 2072 साल असोज 3 गते नेपालको संविधान 2072 घोषणा भएको हो। यो संविधान अलिकति महत्वाकांक्षी भनिँदै आएको छ। धेरैका अधिकारहरू समावेश गर्दै गर्दै अहिलेको स्वरूपमा यो संविधान आएको हो। संविधानले परिलक्षित गरेका कतिपय मौलिक अधिकारहरूलाई सम्बोधन गर्नका लागि सरकारले संविधानले तोकेको मितिमै असोज 2 सम्ममा कानुन बनाइसकेको घोषणा गरेको छ। संविधानले परिकल्पना गरेका शासकीय स्वरूप अन्तर्गत नेपालले नौलो अनुभव पनि गरिसकेको छ। नयाँ संविधान अनुसार नेपालको पोलिटिकल स्ट्रक्चर चेन्ज भएको छ। केन्द्र, प्रदेश अनि पछि स्थानीय तह, स्थानीय सरकार गरेर 3 तहका सरकारहरू कार्यान्वयनमा आइसकेका छन् गत वर्षका तिनै थरीका निर्वाचन पछाडि। तथापि संविधानका अन्य आयामहरू पनि छन्। कतिपय शब्दावलीहरू हेर्दाखेरि लाग्छ यो संविधानले के बनाउन खोजेको, संविधानका शब्दको तात्पर्य या अर्थ खोज्ने हो भने राम राज्य बन्न सक्ने जस्तो भनेर भनिँदैछ। यद्यपि मुलुकको क्षमता, मुलुकमा बढेको राजनीतिक चेतनालाई सम्बोधन गर्ने दस्तावेजको रूपमा संविधान लिइन्छ। यसैले भनिन्छ यसलाई मूल कानुन राज्यको। यही सन्दर्भमा कुराकानी गर्न आज मसँग हुनुहुन्छ सर्वोच्च अदालतमा 7 वर्ष काम गरिसक्नुभएका पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ।
अब हामी संविधान लुगा फेरेको जस्तो नफेरौँ, मिनिमम चाहिने एमेन्ड गरौँ र यो पोलिटिकल इस्टाब्लिसमेन्ट, यसलाई खेलाउने पोलिटिकल पार्टिजहरू अनेस्ट बनौँ, अनि त्यहाँबाट मेरो मान्छे तेरो मान्छे नभनौँ। यहाँको ग्राउन्ड रियालिटी, यहाँको इकोनोमी, यहाँको सिस्टम, यहाँको करप्सन अनि यहाँको इरेस्पोन्सिबिलिटी नहेर्ने हो भनेदेखि नि नेपालको नचिनेको मान्छेलाई त्यो कन्स्टिट्युसन इङ्ग्लिसमा इन्टरप्रिटेसन गरिदिने भनेदेखि ओहो नेपाल त one of the best country in the world हुनुपर्छ। राइट टु इम्प्लोइमेन्ट फन्डामेन्टल राइटमा राख्नु पर्दैन थियो। त्यो के हो भनेदेखि त्यो भोट ब्याङ्क हेरेर राखिए जस्तो लाग्यो। हामीले बनाएको कन्स्टिट्युसनमा हामीले काम पाउने अधिकार दिएको छ, पब्लिसिटी ओरिएन्टेड जस्तो लाग्छ। एक्सपेरिमेन्ट, यो सिस्टम एक्सपेरिमेन्टल नहोस्। अब कहाँ खोज्ने? पार्लियामेन्ट्री फेल खाइयो, राजाको प्रत्यक्ष शासन फेल खुवाइयो, अब फेडरलिजम गयो अनि के अब मिलिट्री खोज्ने, अनि अब आएर त अनि डिक्टेटोरियल रेजिम खोज्ने, अब कुन खोज्ने अब त? त्यस कारण यसलाई त जोगाउनु छ तपाईँ सबैले। यहाँ नेपालमा त्यो हाम्रो जोग्राफरहरू हुन्छ नि, त्यो जोग्राफर धेरै डेमोग्राफर अध्ययन राम्रो अध्ययन गरेका टियुको प्रोफेसरहरू, उनीहरूले के भने निस्वार्थ भावनाले चाहिँ त्यो यो आधारमा प्लटिङ गर्नु, यो आधारमा प्रभिन्स छुट्याउनुपर्छ भनेका थिए।
डेमोग्राफर प्लटिङै आयो तपाईँको शब्द, बडा इन्ट्रेस्टिङ है यहाँनिर।
प्लटिङ यो हामीले लक्किली भगवान्ले साथ दिए भन्छु म, किन हामीले जुडिसियरीलाई चाहिँ नि हामीले फेडरलाइज गरेनौँ। यदि अमेरिका जस्तो जुडिसियरीलाई पनि फेडरलाइज गरिदिएको भए धेरै अप्ठ्यारो पर्थ्यो, हुनसक्थ्यो नियुक्ति गर्ने फेरि पार्टीले अमेरिका त ओपनली गर्छ नि, रिपब्लिकन प्रेसिडेन्ट पनि त्यही कन्जर्भेटिभ जज खोज्छन्, यदि डेमोक्रेटिक पनि त्यही लिबरल जज खोज्छन् नि।
हो
यहाँ कमसेकम हुन त के भने परिषद अहिले त्यो अवस्थामा पहिलाको कल्पना गरेको अवस्थामा त छैन।
श्रीमान, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। हस्,
अब मेरो विषयवस्तु राखिसकेँ। संविधान कार्यान्वयन भएको 3 वर्ष अवधिलाई तपाईँले संविधानवादको हिसाबबाट हेर्दाखेरि तपाईँको टिप्पणी के रहन्छ? संविधान जुन महत्वाकांक्षी ढङ्गबाट आएको हो त्यसका एसपिरेसन्सहरू पुरा हुँदै गएका छन्
पुरा हुनलाई अलिकति अहिले 3 वर्षको टाइम अलि कम हुन्छ। हामीले आश चाहिँ सक्छौँ, त्यो एकदम ठिक कुरा हो।
नै? बाटो त हामी हेर्न सक्छौँ नि, ट्र्याकमा छौँ कि छैनौँ त्यसो भए?
हामी ट्र्याकमा एक किसिमले गयौँ भनेदेखि त्यो ट्र्याक छुट्न अथवा लिगबाट बाहिर जान धेरै सम्भव हुन्छ। हामी के कल्पना गरौँ भनेदेखि अमेरिकन कन्स्टिट्युसन 13वटा स्टेटले बनाए, त्यो सानो डकुमेन्ट थियो, त्यो राम्रो देखेर 37वटा स्टेट पछि जोइन हुन आए। अमेरिकन कन्स्टिट्युसनमा सुरुमा बिल अफ राइट, हाम्रो फन्डामेन्टल राइट, त्यो पनि थिएन। अमेरिकाको एम्बेसडर पेरिसमा गयो, उसले फ्रेन्च कन्स्टिट्युसन पढ्नु भएछ, अनि उहाँले त्यति बेला अहिलेको जस्तो हाम्रो इन्टरनेट त थिएन, उहाँले कति दिन लगाएर चाहिँ त्यो टेलिग्राफ के के पठाउनु भएछ। हाम्रो त एकदम बिल अफ राइट नभएको कन्स्टिट्युसन परेछ, यो फ्रेन्च कन्स्टिट्युसन पो राइट अफ the man रहेछ भनेपछि अमेरिकनले एकैचोटि 10वटा एमेन्डमेन्ट गरेर फन्डामेन्टल राइट राखे। त्यही डकुमेन्ट पौराणिक भाषामा लेखिया छ, प्रिएम्बल पनि छोटो छ, 4-5 लाइनको, कति काम गरेको छ, 225 वर्ष भयो। अहिले संसारका त्यो अरू टाढाको नभए पनि त्यो ल्याटिन अमेरिका, सेन्ट्रल अमेरिका वरपरको अरू नेसन पायो भने अमेरिकाको 51, 53rd, 54th state बन्न चाहन्छन्। हामी पनि के गरौँ भनेदेखि भर्खर यत्रो एम्बिसियसली संविधान बनाए, हुन त्यो प्रिएम्बल र त्यो डाइरेक्ट प्रिन्सिपल हेर्ने हो भने त पोलिटिकल भाषण जस्तो छ, काम नगर्ने खालको छ, त्यो लेख्नै पर्दैन थियो। तैपनि के गरौँ भनेदेखि जसरी अमेरिकन कन्स्टिट्युसन 250 वर्ष टिक्यो, अब हामी संविधान लुगा फेरेको जस्तो नफेरौँ, मिनिमम चाहिने एमेन्ड गरौँ र यो पोलिटिकल इस्टाब्लिसमेन्ट, यसलाई खेलाउने पोलिटिकल पार्टिजहरू अनेस्ट बनौँ, अनि त्यहाँबाट मेरो मान्छे तेरो मान्छे नभनौँ, गुड गभर्नेन्स रुल अफ ललाई ध्यान दिउँ, पब्लिसिटीमा नरागौँ। यसले चाहिँ नि हाम्रो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट गरेर नेपालीहरूको स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ माथि पुर्याउँ, नेसनलाई स्ट्रङ बनाउँ। त्यो प्रारम्भिक त्यो सार्वभौम सब एक
यहाँले अलिकति लामोतिर गइहाल्नुभयो, पढ्नु त म यहाँ अलिकति रोकिहालौँ। जस्तो अमेरिकाको इक्जाम्पल दिनुभयो उहाँले, बिल अफ राइट्स प्लस अब फिलाडेल्फिया डिक्लेरेसनदेखिका उनीहरूको हिस्ट्री हेर्दाखेरि देखिन्छ। तर नेपालमा चाहिँ यो संविधान बनाउँदै कस्तो देखिएको हो भने संविधानमा राखिएन कुनै पनि कुरा भनेदेखि हाम्रो पोलिटिकल डिमान्ड अथवा एसपिरेसन पुरै हुँदैन भन्ने पृष्ठभूमिमा यो संविधान बनेको हो। त्यही हुनाले पहिलो संविधान सभा पनि अब विघटन भयो, असफल भयो। त्यसको पृष्ठभूमिमा दोस्रो संविधान सभाले बनाउन सम्भव भएको हो। यो नेपालको संविधान तपाईँले अन्य संविधानहरूको तुलना गर्दाखेरि जुन एसपिरेसन एड्रेस गर्न आएको हो त्यो ट्र्याकमा छ कि छैन, मेरो कन्सर्न त्यो हो, भन्नुहोस् न।
कन्स्टिट्युसन जहाँ पनि जहिले पनि इनोसेन्ट हुन्छ, त्यो कन्स्टिट्युसन चाहिँ दोष मात्रै पाउँछ, त्यसले तारिफ पाउँदैन। त्यो जुन पोलिटिकल पार्टी जसले ह्यान्डल गर्छन्, जसले खास गरी के भने त्यो के अरे हाम्रो कार्यकारी प्रमुख भएर देश चलाउँछ नि, यो सबभन्दा मेन उसको रेस्पोन्सिबिलिटी हो। जुडिसियल चिफले त कानुनअनुसार छिन्ने हो, सांसदले विधेयक आइसकेपछि त्यसलाई चाहिँ नि ऐनमा परिणत गर्ने हो, अनि यो कन्स्टिट्युसन चेक एन्ड ब्यालेन्स गर्ने हो। मेन त के भनेदेखि सिइओ देशको कार्यकारी प्रमुखको हातमा छ। उहाँ कस्तो भने निस्वार्थ, अरू केही होइन। मेरो कन्स्टिट्युसनको डाइरेक्टर पनि राज्यको नीति र लक्ष्य के छ त्यो शपथ ग्रहणदेखि भोलिपल्ट त्यो हेरेर काम गर्ने मेरो मान्छे होइन। म यहाँ यो के अरे कार्यकर्तालाई पैसा बाँड्न आएको होइन, बिरामी मान्छेलाई अमेरिका पठाउनु खर्च गर्न आएको होइन, यो विशिष्टहरूलाई त्यो सुविधा दिन आएको होइन। गरिब ऊ छ, पहिला देश विकास गरौँ, पहिला हामी चाहिँ देश विकास गरौँ। यो हाम्रो के छ नि दुईवटा
अर्थात् संविधान निर्दोष हुन्छ, यसको परिचालकहरू दोषी हुन्।
हो दोषी हेर्नु
यस अर्थमा हेर्नुहुन्छ भने जुन हाम्रो राजनीतिक नेतृत्व हुन्छ त्यही नै दोषी हो।
हो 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 हेर्नुहोस्, अहिले त अलिक टु प्रिमेच्योर छ क्या, भर्खर भर्खर 6 महिना भयो।
होइन, टु प्रिमेच्योर किन हुन्छ भने यत्रो राजनीति गरेर यिनैको कार्यकालमा होइन यो संविधान आएको। ल पञ्चायतकाललाई छोडिदिउँ, 1990को कन्स्टिट्युसन त अहिलेकै पार्टी प्लस अहिलेकै राज्य सत्ताको कुनै न कुनै हिसाबबाट परोक्ष प्रत्यक्ष रूपमा रहेकाहरूबाट बनेको होइन र।
हो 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 हेर्नुहोस्, कता तपाईँले भनेको कुरोपट्टि जाला भने बडो समाज म सपोर्ट गर्छु तपाईँलाई, किनभने 47 सालको संविधानको पार्लियामेन्ट्री सिस्टमको वान अफ the best थियो, छोटो थियो, कन्साइज थियो, सबै चिज थियो। जसरी अहिले हामीले के भने आफूले दोष लिएनौँ, यो पार्लियामेन्ट्री सिस्टम खत्तम रहेछ, काम नलाग्ने रहेछ, 47 सालको संविधान त बनाउनै नपर्ने रहेछ, कहाँ यसै हुने रहेछ त, सिस्टम नै फेर्नु पऱ्यो, जानु पऱ्यो युनिटरीबाट होइन, यो हाम्रो फेडरलिजममा जानु पऱ्यो भनेर दोष दियो।
म तपाईँलाई एउटा याद दिलाउँछु, फेरि मेरो क्वेसनकोमा आइदिनु भएन क्या तपाईँ। एसपिरेसनहरूलाई एड्रेस गर्नको लागि जसरी समावेश गरिए नि होइन, हेर्नुहोस् न फन्डामेन्टल राइट्स हेर्नुहोस्, अघि यहाँले उच्चारण गर्नुभएको प्रिएम्बलको कुरा गरौँ, प्रारम्भिक खण्डको कुरा गरौँ, सबैमा कति थोपरिया छ शब्दजाल अथवा यो लेखन हेर्ने हो भने त राम्रै निबन्ध छ नि त।
पुरा यसै हो त्यो, पुरा गर्न सकिन्छ सकिँदैन हेरिया छैन, राखिदिउँ यसमा। एसेम्ब्लीले बनाएको, झगडा गरेर लिएर आएको संविधान हो, ठुलो सङ्घर्ष लिएर आएको, जति सकेको छ फन्डामेन्टल स्ट्रेस गरौँ, धेरै थपिदिउँ, अरूको नहोस्, अरूलाई जितौँ भनेर बनाइयो। अर्को तपाईँको राज्यको निर्देशक सिद्धान्त नीति त्यही अनुसार चाहिँ गभर्मेन्ट हिँड्ने हो, त्यसै अनुसार हुने हो। अनेस्टली काम गर्ने भने पहिलाकै छोटो पनि काम गर्थ्यो, म्याक्सिमम् थपिदिएको छ। यहाँको ग्राउन्ड रियालिटी, यहाँको इकोनोमी, यहाँको सिस्टम, यहाँको करप्सन अनि यहाँको इरेस्पोन्सिबिलिटी नहेर्ने हो भनेदेखि नि नेपालको नचिनेको मान्छेलाई त्यो कन्स्टिट्युसन इङ्ग्लिसमा इन्टरप्रिटेसन गरिदिने भनेदेखि ओहो नेपाल त one of the best country in the world हुनुपर्छ, अहिले नभए पनि भनिठान्छ उसले।
होइन, कतिपय ठाउँमा हेर्ने हो भने अब जस्तो हाम्रो संविधानको शब्दलाई लिने हो भने समाजवाद उन्मुख राज्य प्रणाली हुनेछ, सुशासनदेखि लिएर सारा कुराहरू छन्, तर कस्तो छ शासन यहाँ तपाईँ हामीले देखेकै छौँ। तपाईँ त झन् अब जुडिसियरीमै बसिसक्नु भएको मान्छे होइन, त्यहाँबाट हेर्दा झन् अर्को कोणबाट देख्नुहुन्छ। यो संविधानले ल्याउन खोजेको एउटा वेलफेयर स्टेटतर्फ लग्न खोज्या हो कि समृद्ध स्टेट बनाएर वेलफेयर एक्टिभिटिजहरू दिएर जनतालाई खुसी पार्न खोजिया हो, या राजनीतिक पार्टीका डिमान्डहरूको एउटा सम्झौताको दस्तावेज हो? यो के प्रेडिक्ट गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, socialism, ism, capitalism, socialism, communism, यी के पनि पोलिटिकल वर्डहरू हुन्। कन्स्टिट्युसन यो हाल आवश्यकता थिएन।
कन्स्टिट्युसन त के पनि विकास गर्दै जाँदा, दिन बित्दै जाँदा कतिको चाहिँ डेलिभर गर्न सकिन्छ गभर्मेन्टमा बसेर, कतिको इकोनोमिक अपलिफ्टमेन्ट गर्न सकिन्छ अनि जनताको कतिको सपोर्ट हुनसक्छ, त्यो अनुसार जाने हो। त्यसमा नम्बर वान के भने त्यो सोसियलिजम कन्स्टिट्युसन राख्ने कुरो थिएन। त्यो इन्डियाको एउटा सुप्रिम कोर्टले इन्टरप्रिटेसन गरेको छ। यदि कन्स्टिट्युसनमा सोसियलिजम राखिन्छ भनेदेखि यसले चाहिँ मोर एन्ड मोर प्राइभेटाइजेसन होइन कि यसले यो छ नि हाम्रो नेसनलाइजेसनपट्टि जान सक्छ भनेको छ। अर्को के भने यदि त्यसमा लिबरलाइजेसन राख्यो भने मोर एन्ड मोर क्यापिटल जान सक्ला भनेर भनिएको छ। त्यो यस्ता पोलिटिकल ओभर हुन त constitution itself is political document, तर के भने इकोनोमीलाई असर पार्ने त्यसमा राख्न आवश्यकता थिएन। किनभने जनताले जति खुसी पार्न सक्यो, जति टु थर्ड मेजोरिटी ल्याउन सक्यो, त्यो अनुसार त एमेन्ड गरे भइगयो नि। त त्यो गरेर नि के विचार गर्नु भने अहिलेको युज भनेको डेमोक्रेसी, ह्युमन राइट, फन्डामेन्टल राइटको युजर हो। कसैले पनि त्यो पार्टी ब्यान गर्न सक्दैन, कसैले पनि जुडिसियलको इन्डिपेन्डेन्सी खोज्न सक्दैन, कसैले पनि करप्सन बढ्न दिन सक्दैन। सब मान्छे एजुकेटेड छन्, सुसूचित भइसकेका छन्। त्यसमा त्यस्तो चिज राख्न आवश्यकता थिएन। अर्को कुरो तपाईँले भनेको हेर्नुहोस्, एम्बिसियस कन्स्टिट्युसन मानौँ, ओभरलोडेड वर्डहरू छन्, त्यो भए तापनि त्यो कन्स्टिट्युसन के भन्छ तपाईँको अनेस्ट भएर चाहिँ तपाईँको इकोनोमी हेर्नुहोस्, इकोनोमी कसरी जानुपर्छ मैले तपाईँलाई भन्दै थिएँ, एउटा दुई किसिमले जान सकिन्छ, सर्भिस सेक्टर, अर्को म्यानुफ्याक्चरिङ सेक्टर। देशको जग मजबुत बनाउनु त म्यानुफ्याक्चरिङ सेक्टरपट्टि हो। त्यहाँ चाहिँ के भन्छ तपाईँको फरेन यो डाइरेक्ट इन्भेस्टमेन्ट निम्ताउनको लागि त्यही किसिमको वातावरण बनाउनुपट्टि जानु पर्थ्यो। त्यतिपट्टि अहिलेसम्म केही पनि छैन। हेर्नुहोस्, एकजना मन्त्रीजीले भन्नुभएको थियो वर्षको 3 लाख जब क्रिएट गर्न सकिन्छ भनेर भनेको थियो। अहिले गभर्मेन्टले 6 महिनापछि हाम्रो यो यता मिडल इस्टतिर जाने घटेको छैन नि, खोइ कहाँ देखिएको छ? मान्छे तर्सिरहेका छन्। गभर्मेन्टको स्टेबिलिटी भए तापनि कुन दिन ट्याक्स कस्तो लगाइदिन्छ, दिइसकेको सुविधा खोज्न डराउँछन्।
भने पछाडि यसो गरौँ न त, यो फेरिस्त ल्याउने चाहिँ यदि वेलफेयरमा जाने हो भने यसरी समृद्धितर्फ जानु पर्थ्यो। क्यापिटलिजम हो भने अहिले त्यो इजम नै नमानेको अवस्था भयो, कम्युनिजम स्वीकार नगरिसकेको अवस्था हुँदाखेरि त्यहाँनिर समाजवाद उन्मुख बन्यो। तर त्यो भनेको के हो कसैलाई थाहा छैन, कसैलाई थाहा छैन होइन।
कसैलाई थाहा छैन त। हो हो
ल यो पाटोलाई यहीँ छोडिदिउँ है, हाम्रो प्रिएम्बल र प्रिलिमिनरी पार्टकोमा यति नै गरौँ। अब त्यस पछाडि फन्डामेन्टल राइट्सको कुरामा जाने हो भने अब कतिपय असोज 2 गतेभित्र संविधानले तोकेको समयावधिभित्र सबै कानुनहरू अब संविधानले तोकेको समयावधिभित्र पारित गरेको भनेर कानुन मन्त्रीले पनि घोषणा गरिसक्नु भएको छ। त्यसैको विरोध पनि सुरु भइसकेको छ। यो के पुरा हुने मौलिक अधिकारहरू हामीले इनलिस्ट गरिरहेछौँ? राज्यको त्यो सामर्थ्य छ?
एक्ज्याक्टली, राम्रो क्वेसन। हेर्नुहोस्, उदाहरण दिउँ तपाईँको right to employment. Right to employment fundamental राइटमा राख्नु पर्दैन थियो। त्यो के हो भनेदेखि त्यो भोट ब्याङ्क हेरेर राखिए जस्तो लाग्यो। हामीले बनाएको कन्स्टिट्युसनमा हामीले काम पाउने अधिकार दिएको छ, पब्लिसिटी ओरिएन्टेड जस्तो लाग्छ मलाई। किनभने त्यसमा लेखिएको छ नि अवस्था र शर्त कानुन बमोजिम भनेको छ। अब अहिले विधेयक पास भएको छ, हेर्न पाइएको छैन। अवस्था शर्त के होला भने कुनै ठाउँमा इम्प्लोइमेन्ट जेनेरेसनको लागि चाहिँ त्यो ठाउँमा पद रिक्त हुनु पऱ्यो भनेको होला। अर्को के भने नाबालक हुनुहुन्न, 21 वर्ष नआएको भनेको होला। त्यो ए बाबा, इम्प्लोइमेन्ट जेनेरेट गर्न त कुनै एउटा अर्गनाइजेसन चाहियो नि, जसले कुनै काम गर्छु भनेर इन्डस्ट्री इस्टाब्लिस गरेको छ, जसले एउटा इन्स्टिट्युसन खडा गरेको छ, त्यसले पहिला डिमान्ड गर्नु पऱ्यो नि। गभर्मेन्टले त्यहाँ दिने बित्तिकै सबलाई लगेर तान्दै लगेर 21 वर्ष नाग्ने बित्तिकै बिए पास गर्ने बित्तिकै लगेर जागिर दिनु त भएन नि, नियुक्ति पत्र दिनु त भएन नि, इकोनोमी खतम भइहाल्छ नि त्यो। अब इम्प्लोइमेन्ट दिने तर कानुनमा शर्त तोक्ने, शर्त के भन्दा हुनसक्छ है, त्यो हेरिया छैन, हुनसक्छ के भन्दा तपाईँको उमेर पुगेको, पढेको र पद रिक्त हुनु पऱ्यो। त्यो भए त्यो किन राख्नु पऱ्यो त्यो कानुन बनाउने गरी?
रोजगारी मात्रै होइन, शिक्षा, स्वास्थ्य, आवास लगायतका कुराहरू पनि त्यसमा छ।
धेरै छ हेर्नुहोस्, हो आवास हेर्नुहोस्, हामी कहाँ के भने अस्ति भर्खर आएको थियो, सबभन्दा गरिब मान्छे त्यो धनीको लिस्टमा छ। काठमाडौँमा अथवा चाहिँ क्यापिटल सिटीमा त्यो 8वटा 9वटा 10वटा त्यो स्काई स्क्रापरमा बस्नको लागि धनी मान्छे नि गरिब नहोला भन्न सकिँदैन। हाम्रो मोनिटरिङ त्यही हेर्नुहोस्, एउटा सानो मान्छेलाई खुसी तुलेपछि सबै गरिबको पत्र पाइन्छ। अनि त्यो त्यसरी राखेर पनि सम्भव होला र गभर्मेन्टले त के भन्छ तपाईँको फेसिलिटेटर क्या, उसले त इम्प्लोइमेन्ट जेनेरेट गरिदिनुपर्छ, पढ्ने सहुलियत दिनुपर्छ, भोकेसनल एजुकेसन जस्तो बढाइदिनुपर्छ, अनि त्यो इन्डस्ट्रियल फ्रेन्डली ऐन लिएर आइदिएर हरेक व्यक्ति जोसँग दिमाग छ, जोसँग पैसा छ, उसले आफै उद्योग स्थापना गर्ने वातावरण सिर्जना गरिदिएपछि त इम्प्लोइमेन्ट जेनेरेट भइहाल्छ नि।
त्यसो हो भने त क्यापिटलिस्ट सोच भइहाल्यो नि, यहाँ कसरी मिल्छ र पोलिटिकल पार्टीको पोलिटिकल आइडियोलोजी हेर्ने हो भने त?
ओ त्यही हो, यहाँ भएकै थियो, भएकै थियो। हेर्नुहोस्, फेडरलिजम नै हेर्नुहोस् न, यो किनभने नि अब अरू पार्लियामेन्टले त टेस्ट गरिसक्यो, अब म त्यहाँ पुग्नुको लागि के छ जनतालाई के देखाउनु त भन्दाखेरि यो सिस्टम भएन, खत्तम सिस्टम यो ल्यायो भने हुन्छ भने त्यो अमेरिकन सिस्टम ल्याएपछि त आफू त अमेरिकनमा आइडियोलोजी विचार त्यहाँको चाहिँ कडा कानुनमा परिणत हुन सक्नु पऱ्यो नि। तपाईँ हामी देख्छौँ हेर्नुहोस्, अहिले यो निर्मला पन्तको के हालत भइरहेछ, अस्ति पूजा खत्रीको के हालत भइरहेको थियो, अहिले तपाईँको यो नेपाल काठमाडौँ त के भन्छ तपाईँको यो हाम्रो के अरे रेपको चाहिँ क्यापिटल बन्न पनि डर भइसकेको छ। करप्सन हेर्नुहोस् कति छ अहिले, करप्सन समात्ने निकाय सिआईले कसलाई समात्छ? सर्टिफिकेट किर्ते, अनि त्यो छ नि तल्लो तल स्तरको मान्छे, त्यो बाहेक समात्दै सक्दैन।
होइन, संविधानले दिएको स्ट्रक्चरमा त कुनै दोष छैन नि त, दोष कसको हो त त्यसो भए?
मैले भने संविधानको खेलाउने पोलिटिकल पार्टिजहरू त्यसमाथि नि जसले चाहिँ नि कार्यकारी अधिकार सम्पन्न हुन्छ उसैले हो नि।
सबभन्दा पहिला के भने मैले गुड गभर्नेन्स दिनको लागि देश विकासलाई करप्सन कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल जुडिसियरीले गर्न सक्दैन, त्यहाँ त मुद्दा पुगेपछि गर्ने, उसले त मुद्दा लगिदिएपछि अदालतले सजाय गर्ने नि। त्यहाँ पठाउने मान्छे यस्तो चाहियो कि फेयर चाहियो, अनेस्ट चाहियो, इनोसेन्टबाट पढेको एजुकेटेड चाहियो, ऊ त्यो पेसामा उपयुक्त भएको हुनु पऱ्यो। अहिले हामी के देख्छौँ अख्तियारमा यो संवैधानिक के देख्छौँ हेर्नुहोस् त, रिटायर्ड ब्युरोक्राटको जागिर खाने ठाउँ बनाइएको छ, जबकि त्यो कन्स्टिट्युसनले त्यो क्वालिफिकेसन मान्दैन। उसले त के भने त्यो कन्स्टिट्युसनलाई आर्ट अफ क्राइम इन्भेस्टिगेसनमा पोख्त मान्छे खोज्छ।
त्यसमा मात्रै किन, अब न्यायालयकै कुरा के गरौँ, अथवा त्यहाँबाट निस्किया हुनाले कतिको बोल्नुहुन्छ,
हो एक्ज्याक्टली। हेर्नुहोस्, बोल्न के अप्ठ्यारो पर्दैन, किनभने पोलिटिकलमै त हेर्नुहोस् ओपन सिक्रेट भइन्छ भएन।
न्यायिक मन कतै पनि भएन होइन, लिडरसिपको विवेक पुगेन, यही शब्द मात्रै गरौँ यहाँनिर।
हेर्नुहोस् किनभने हो हेर्नुहोस् कस्तो भने क्या, सोसाइटीमा नि इन्स्टिट्युसन बनाउनलाई राम्रो मान्छे खोज्नुपर्छ, हाम्रो मान्छे खोज्ने होइन। हामीले के गर्न थाल्यौँ तपाईँको,
हाम्रो मान्छे खोज्नु
हाम्रो मान्छे खोज्यौँ, राम्रो मान्छे कति छन्, यति राम्रा मान्छे छन्, राम्रो हर सेक्टरमा राम्रो मान्छे छन्।
गइसक्यो नि, ब्रेन ड्रेन भइसकेको छ नि त धेरै जसो पपुलेसनको हेर्ने हो भने।
हो के त्यो फ्रस्ट्रेसन भएर ब्रेन्डेड भयो नि होइन।
बिल्कुल बिल्कुल।
रिभर्स माइग्रेसनको हेर्नुहोस् इन्डियामा
ओके, यहाँले अघि उच्चारण गरिहाल्नुभयो। अब फेडरल स्ट्रक्चर धेरै भिआइपी बनाउनको लागि बनाइएको संरचनामा परिभाषित हुँदैछ, रूपान्तरित हुँदैछ, तपाईँ सहमत हुनुहुन्छ?
किन नहुनु तपाईँको हेर्नुहोस्, अब किनभने पहिला तपाईँको 51जना मन्त्रीलाई घटाएर अहिले 25 थियो पनि बलजबसँग त्यसलाई आयो। अब त अहिले 7वटा प्रोभिन्सको हुने भयो, त्यहाँ फेरि अब कति सल्लाहकार कति के कति के हुने भयो। यो त के भयो तपाईँको हेर्नुहोस्, यो छ नि, म चाहिँ तपाईँको फेडरलिजमको विरोधी होइन, तर म सपोर्टर होइन। यो एउटा छ नि bad carpenter quarrels with his tool भन्छ नि अङ्ग्रेजीमा, नाच्न नजाने यो आँगन टेढो भन्छ नि, यो त्यो हो तपाईँको।
आँगन टेढो,
त्यस कारण यो हेर्नुहोस् एक्सपेरिमेन्ट यस्तो होस् कि एक्सपेरिमेन्टल नबिग्रोस्, म त्यो चाहन्छु।
Right right.
Experiment, यो सिस्टम एक्सपेरिमेन्टल नहोस्। अब कहाँ खोज्ने? पार्लियामेन्ट्री फेल खाइयो, राजाको प्रत्यक्ष शासन फेल खुवाइयो, अब फेडरलिजम गयो अनि के अब मिलिट्री खोज्ने, अनि अब आएर त अनि डिक्टेटोरियल रेजिम खोज्ने, अब कुन खोज्ने अब त? त्यस कारण यसलाई त जोगाउनु छ तपाईँ हामी सबैले।
तर यही देख्दा पनि हामी फेडरल स्ट्रक्चरमा जाँदाखेरि यहीँको यति सानो पपुलेसनमा अहिले हामी 7वटा प्रान्तको अभ्यास गरिरहेका छौँ, त्यसमा पनि तराईतिरको अर्को एउटा एसपिरेसन छ, पहाडतिरको अर्को छ, त्यसको फेरि डिमार्केसन प्याटर्न हेर्ने हो भने फेरि के आधारमा बनाइएको हो, फेरि पहिचान र सामर्थ्यका आधारमा भनिएको थियो, सामर्थ्य केही पनि दिइएन भनेर मुख्यमन्त्रीहरू सम्मेलन गर्दैखेरि केन्द्र सरकारलाई आग्रह गरिरहेको छन्। सङ्घीय संरचना के सशक्त रूपमा कार्यान्वित हुन सक्ला?
अब हेर्नुहोस् के हुन्छ भने तपाईँको नेपालको सिस्टम कसरी गयो नि, हो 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 हो
किन भन्नुहुन्छ भने अधिकारका सूची धेरै छन्, त्यसको प्रयोग हेर्ने हो भने सङ्कुचन आइसक्यो। यही 3 वर्ष अवधिलाई हेर्दा, 3 वर्ष पनि नभनौँ, 1 वर्ष भनौँ।
एक्ज्याक्ट। म त्यो एक वर्ष म त्यो सेट होला जस्तो लाग्दैन, किनभने अहिले नै हाम्रो तराईको पार्टीहरूले चाहिँ एक दिन यो एमेन्ड गरिदिएला भनेर चुप्लाएर बसेका छन्। अब के भने सातै प्रोभिन्सको त्यसमा धेरैले चाहिँ यो तराई मात्रै छोइरहेको छन्, उनीहरू अहिले के भन्छ कुनै एमेन्ड होला भनेर चुप लागिरहेका छन्। म के देख्छु भने तपाईँ हेर्नुहोस्, त्यो यहाँ नेपालमा त्यो हाम्रो जोग्राफरहरू हुन्छ नि, त्यो जोग्राफर धेरै डेमोग्राफर अध्ययन राम्रो अध्ययन गरेका टियुको प्रोफेसरहरू, उनीहरूले के भने निस्वार्थ भावनाले चाहिँ त्यो यो आधारमा प्लटिङ गर्नु, यो आधारमा प्रोभिन्स छुट्याउनुपर्छ भनेका थिए।
डेमोग्राफर प्लटिङै आयो तपाईँको शब्द, बडा इन्ट्रेस्टिङ है यहाँनिर, झुकिएर किन नहोस् राज्यको प्लटिङ भइदियो,
प्लटिङ यो उनीहरूले हो प्लटिङ त्यो जोग्राफर ती डेमोग्राफर छ नि, फेरि खाक विद्वानहरू थिए, टियुका प्रोफेसर पुराना थिए, उनीहरूको कुनै उनीहरू के चेन्ज आइरहेको थियो, कन्ट्रीलाई सपोर्ट गर्नुपर्छ, त्यस कारण हाम्रो यो देशलाई कन्ट्रिब्युट गरौँ भनेर उनीहरूले त्यो एक्सर्साइज गरेका थिए नि। त्यस कारण यहाँ यति पनि गर्न सकेन कि उनीहरू भर्सस तर लोकल व्यक्तिहरूको एउटा फ्युजन गरेर मिलाएर पनि गर्न सकेन नि क्या, ब्लन्टली उनीहरूले गरिदिए। त्यही कारणले तपाईँको यो भएको नि, आतसबाजी गरेर ल्याएको संविधान कस्तो हालतमा गयो। त्यस कारण मलाई के लाग्छ भने यो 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 किसिमले जाने भने चाहिँ त्यो होला जस्तो मलाई लाग्दैन।
लाग्दैन। अब त्यसो भने अब फेडरल स्ट्रक्चरको पनि आशा गरौँ राम्रैसँग काम गर्नेछ।
आश गरौँ यसलाई 250 वर्ष पुरानो यो संविधानलाई।
तर जसरी फेडरल स्ट्रक्चर भन्ने अब विश्वमा भएका 28वटा मुलुकहरूको यो अभ्यास हेर्दाखेरि नेपालको क्यापासिटी पनि होइन भनेर शङ्का त गर्दै थियो अघिल्ला विद्वानहरूले। मलाई अझै पनि याद छ, क्यानेडियन एकजना विद्वान, फेडरलिजमका विद्वान रोनाल्ड डी वाटले नै एउटा पुस्तक पनि राम्रो लेख्नु भएको छ, नेपालको राम्रो इन्फर्मेसन राख्ने पात्र हुनुहुन्थ्यो। यसरी म्यानेजिङ क्यापासिटी नेपालको छैन, यसको चाहिँ डिपेन्डेन्सी बढ्नेछ भन्नुभएको थियो यहाँ नेपालको लेक्चर सिरिजमा आउँदाखेरि। अहिले केन्द्रसँग हामीलाई बजेटै दिएन, के दिएन मात्रै भनिएको छ, आफ्नो रिसोर्स केही भएको छैन, कसरी जान सक्ला त? त्यो अनुसारका तहहरू कसरी धान्न सकिएला?
म तपाईँलाई साधारण उदाहरण हाम्रो नेपाली कन्टेक्समा साधारण उदाहरण दिन्छु। हामीले त्यो America Washington DC plus 50 state हेरेर हुँदैन नि, त्यो कस्तो भने 50 स्टेट अहिले इनकेस छुट्टिने हो भने पनि त्यो सबै उसको पार्लियामेन्ट छ, लेजिस्लेचर छ, पुलिस आर्मीमा कन्भर्ट हुनसक्छ, सब केही नयाँ सिस्टमै चाहिँदैन। यो देशमा त स्क्रचबाट सुरु गर्ने व्यवस्था छ। मलाई हेर्नुहोस् के लाग्छ भने तपाईँको अहिले हाम्रो सङ्घमा सङ्घकै 5वटा त्यहाँ पार्टीहरू छन्, कुनै अहिले आपत गर्छ सपोर्टै गर्छन्। कुनै दिन यस्तो आउनु जस्तो इन्डियामा अहिले परिरहेको छ नि, त्यो अप्पर हाउसमा चाहिँ आफ्नो मेजोरिटी छैन, कन्स्टिट्युसन एमेन्ड गर्न सक्दैन, लोवर हाउसमा आफ्नो मेजोरिटी छ, त्यो अप्पर हाउसमा नि बीजेपीको मेजोरिटी हुने त्यहाँ अर्कै रूप हुन्थ्यो।
यहाँ अहिले के छ भने तपाईँको 5वटा सेन्टरकै पार्टी हो, सपोर्ट छन्। भोलि कुनै दिन सधैँ त भोट ब्याङ्क त एउटै हुँदैन नि, काम हेरेर हामीले अर्को चोइस गर्ने हो नि। त्यो आउँदाखेरि यो पनि फेरि कोएलिसन पर्ने, उता पनि फेरि चाहिँ त्यो अपोजिट पर्ने हो भने नि, यहाँ यो देशको माया ममता भन्दा पनि त्यो अर्को त्यहाँ ऊ थाल्न सक्छ। त्यो दिन त अहिले भर्खर सुरु भइरहेछ, धेरै कुरो प्रब्लम आउन सक्छ। हामी त्यो नहेरौँ, डिसी प्लस 50 स्ट्यान्ड नहेरौँ, त्यो त एकदम धेरै इस्टाब्लिस, धेरै एक्सर्साइज गरिरहेको, त्यहाँ कुनै चाहिँ पावरको कोही पनि भएका कोही पनि छैनन् त्यहाँ। यो ठाउँमा चाहिँ मैले त्यो देखासेखी गरेर हुँदैन, आफूले आफूले कन्भर्ट गर्न नसक्ने त्यो हुँदै हुँदैन,
त्यो त ठिक छ। त्यसो भने चेक एन्ड ब्यालेन्समा हेर्ने हो भने हामी कहाँ अलिकति अब केन्द्र पावरफुल भयो। चेक एन्ड ब्यालेन्सको हिसाबमा हेर्ने हो भने जुडिसियरीलाई चाहिँ अब चेक एन्ड ब्यालेन्सको त एउटा हो नि, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हेर्ने हो भने होइन, त्यसको अभ्यास पनि अलि डिरेल प्रोसेसमा गइरह्यो, कार्यकारी ज्यादा हावी भइरहेको छ। तपाईँले भनेको जस्तो रिक्सहरू त आउँछन् कि
आउन सक्छन्। तर फरक के छ भने तपाईँको हामीले लक्किली भगवान्ले साथ दिए भन्छु म, किन हामीले जुडिसियरीलाई चाहिँ नि हामीले फेडरलाइज गरेनौँ। यदि अमेरिका जस्तो जुडिसियरीलाई पनि फेडरलाइज गरिदिएको भए धेरै अप्ठ्यारो पर्थ्यो, हुनसक्थ्यो नियुक्ति गर्ने फेरि पार्टीले अमेरिका त ओपनली गर्छन् नि, रिपब्लिकन प्रेसिडेन्ट पनि त्यही कन्जर्भेटिभ जज खोज्छन्, यदि डेमोक्रेटिक पनि त्यही लिबरल जज खोज्छन् नि।
हो,
यहाँ कमसेकम हुन त के भने परिषद अहिले त्यो अवस्थामा पहिलाको कल्पना गरेको अवस्थामा त छैन, पोलिटिकलाइज त भइ नै सक्यो, भागबण्डा नियुक्ति सुरु भइ नै सक्यो, तर त्यो हदसम्म चाहिँ हाम्रो जुडिसियरी नपुग्ला, किन यसलाई चाहिँ हामीले फेडरलाइज गरेनौँ, यसलाई चाहिँ युनिटराइज नै गरिरहेका छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने यदि हामीले जुडिसियरी स्ट्रङ बन्दै जाने हो भने नि उसले चाहिँ नि एउटा सेटलमेन्टमा लिएर आउन सक्छ। तर क्वेसन के भने फेरि तपाईँको जुडिसियरी गरेकै फैसलामा कुनै कुनै त क्वेसन पनि गर्नुपर्छ, हेर्नुहोस् त्यसलाई मान्दिनँ भन्नुहुन्न, तर त्यस्तै किसिमको पोलिटिकलाइज फैसला भएपछि त त्यो अपोजिसनमा हुनु पनि अपोजिसन होइन कि डिस्कस हुनु पनि पर्छ। तर हाम्रो जुडिसियरी त्यो हदसम्म नपुग्ला। त्यस कारण एउटा मैले ब्यालेन्स के देखेको छु भने जुडिसियरीलाई फेडरलाइज नगरेको कारणले गर्दा म आस्तिक छु त्यहाँ।
त्यो पनि रह्यो। र अर्को अब जुडिसियरी सम्झिने बित्तिकै अलिकति संवैधानिक आयोगहरूको पनि स्मरण गर्नु मन लाग्यो यहाँनिर। अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त अलिकति कमेन्ट पनि आइहाल्यो। अब बाँकी रहेका फेरि आयोगहरू नै धेरै भयो, कतिपय त अझै गठन पनि भएको छैन होइन, भनेपछि कार्यान्वयन अझै डिरेल भइहाल्यो।
हो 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 हेर्नुहोस्, त्यो नियुक्ति गर्न सकेको छैन। फेरि त्यहाँ पनि के भन्छ हेर्नुहोस् न, तपाईँको त्यो विषयको एक्सपर्ट मान्छे त्यहाँ खोजेर ल्याएर राख्दै त हुन्थ्यो नि त्यहाँ। अब क्वेसन के भन्छ तपाईँको हेर्नुहोस्, संस्था त इनोसेन्ट हुन्छ, संस्था त जसरी चलाए उसरी चल्छ नि।
भनेपछि संविधान निर्दोष भयो, फेरि पनि आउँछ, कार्यान्वयन गर्नेवालाकै रोल भयो, यो पनि फेल भयो।
हो, अब त्यो हो
अब म सिद्ध्याउने अवस्थामा आएँ, अलिकति रिक्याप गरौँ है हाम्रो कुराकानीको। सुरुकोमा हामीले कुराकानी के गऱ्यौँ भने तपाईँले संविधान लुगा फेरे जस्तो फेर्न हुँदैन,
एकदम करेक्ट
नेपालमा लुगा फेरे जस्तो भयो।
हो, हुने छाँट देखिया छ। यो 47 एउटा एमेन्डमेन्ट नगरिकन गयो, एमेन्डै हुन सकेन। यो त यो त यस्तो यस्तो डकुमेन्ट हेर्नुहोस्, यो
अहिलेको लागि 90% भन्दा बढीले हस्ताक्षर गरेको भन्दै हुनुहुन्थ्यो केपी ओलीले पहिला। अहिले अब मधेस केन्द्रित दलहरूलाई सम्बोधन गर्न संशोधन योग्य छ, गर्छौँ भनेर आश्वासन दिएको अवस्था छ।
हामी त्यो हिस्ट्री हेरौँ न, 601जनालाई के थियो ओरिजिनल 2 वर्ष टाइम नपुगेर 2 वर्ष थपियो, 4 वर्ष भयो, 4 वर्ष पनि सकिएन, त्यसपछि अर्को 4 वर्ष थपियो। जबकि इन्डियाको त्यत्रो लामो कन्स्टिट्युसन 2 वर्ष चान्चुनमा तयार भएको थियो, अमेरिकन कन्स्टिट्युसन त्यति पनि लागेन। हाम्रो त के भने 8 वर्ष लाग्यो, 8 वर्ष लागिसकेपछि अनि त्यहाँबाट त्यसलाई डिफेन्ड गर्नको लागि पनि त्यो उनीहरूले त्यो 4 वर्ष नै भयो भने त फेरि म्याद नथप्ने अवस्था थियो। अनि के गर्ने?
अनि नेपालमा त एउटा पुस्ता त संविधान बनाउँदा बनाउँदै सकिएको छ नि त।
अलि हेर्नुहोस्, जुनसुकै सोच्छ
एउटा पुस्ताको भनेको झन्डै 50-60 वर्षको उमेरलाई भनेको,
हो हेर्नुहोस् कस्तो भने तपाईँको अलिकति फरक छ तपाईँ हो, किनभने बनायो हेर्नुहोस् यो कुरोलाई
तैपनि परिपक्व बनेन, यो यथार्थ हो। अझै पनि परिपक्वतातर्फ जाने बाटोमा देखिँदैन,
देखिँदैन हेर्नुहोस्, किनभने तपाईँ हेर्नुहोस् हामीले इन्डियाको कन्स्टिट्युसन एसेम्ब्ली डिबेटको 5 भोल्युममा छ, त्यो डिबेटमा हेर्दाखेरि कुन कुन सदस्यले भाग लियो, उसले के भन्यो, कस्तो क्वालिटी कुराहरू त्यहाँ छन्। हाम्रो त्यस्तो त्यो लाइनको डिबेट पनि आएन, डकुमेन्टेसन भएन।
डकुमेन्टेसन भएन।
हेर्नुहोस् हो, टेप रेकर्ड थियो।
त्यो त मान्छु म, बरु 1990कै राम्रो थियो, टेप रेकर्ड त थियो।
फेरि त्यसमा के थियो भने तपाईँको
ठिक छ, यहाँनिरको यति नै हो मैले भन्न खोजेको। अर्को चाहिँ अधिकारहरूको आकाङ्क्षा धेरै भयो, पुरा गर्न मुस्किल छ।
मुस्किल छ, त्यति राख्न आवश्यकता थिएन। तिनीहरू हेर्नुहोस् डाइरेक्टर प्रिन्सिपल भनेको आश्वासन हो।
काम गराए कल्याणकारी राज्यको छ, तर चाहिएको छ पुँजीवाद, भनिएको छ समाजवाद
हो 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 हेर्नुहोस् पहिला पञ्चायतमा के थियो भने नि इकोनोमिक क्यापिटलिजम थियो, पोलिटिकल कम्युनिजम थियो पञ्चायतको पालामा।
हो।
किनभने तपाईँको त्यो पञ्चायतको विरोध गर्ने मान्छेलाई एकदम सजाय गर्ने व्यवस्था थियो, त्यो पोलिटिकल कम्युनिजम भयो थियो। इकोनोमी के थियो
बहुदलको सुरुवात पनि त्यस्तै शब्द भन्नुहोस् न,
अब हेर्नुहोस्, इकोनोमिकमा किन क्यापिटलिजम थियो, करप्सन यति थियो कि कसलाई मतलबै थिएन। तर पञ्चायत एउटा विशेषता के थियो भने तपाईँको government sector public sector industry राम्रो इस्टाब्लिस गरेको थियो, अन वे टु इन्डस्ट्रियलाइजेसनको बाटोतिर गएको थियो।
त्यसैले दिएको स्ट्रक्चरले त अहिलेसम्म थामिएको भने पनि त हुन्छ नि कतिपय प्रसङ्गहरूमा।
अहिले त्यसरी थामिराखेको छ बाटो, त्यही नै हो एक्ज्याक्ट ग्रुप
बहुदल आए पछाडि निजीकरण गरियो, अहिले त्यही जग्गा लिएर दलाली गर्नलाई लुछाचुँडी छ।
हो। फेरि निजगढमा त
अब अहिलेकाले के दियो त त्यस्तो नयाँ?
अहिले के छ र? कुनै बेस देख्दैन अहिले म्यानुफ्याक्चर
कुनै छैन होइन त्यस्तो विशेष त त्यस्तो मेन्सनेबल कुनै छैन होइन।
छैन। सर्भिस सेक्टर भनेपछि एजुकेसन, हेल्थ पर्छ। त्यतापट्टि चाहिँ नि त्यो गभर्मेन्टले केही गर्नु परेन, ऐन बनाइदिए पुग्यो, उनीहरूले गरेका छन्। तर इन्डस्ट्रियल बेस म्यानुफ्याक्चरिङ त अस्ति इलेक्सन देख्नु भएन, स्टेपलर, स्ट्याम्प प्याड, मसी दक्षिण उत्तरमा दान लिएको होइन, भिख मागेको होइन।
पुरै त्यो त 72वटा सूची, मैले त कार्यक्रमै गरेको थिएँ त्यसमा त।
अब त्यो त छैन नि, त्यो त के भने पिन र किला पनि नबन्ने अवस्था छ नि त,
नेपालसँग त्यो क्यापासिटी पनि छैन। ल अन्त्यमा अलिकति विवेक मन, न्यायिक मन चाहियो। नेताहरू सिन्सियर भएर कार्यान्वयन गर्यो भने एउटा ट्र्याकमा ल्याउन सक्छन्, अदरवाइज संविधान जति नयाँ ल्याए पनि हुनेवाला छैन।
हुँदैन। Ball is in नेता's court and hand. उहाँहरू अनेस्ट भएर त्यो देशको आर्थिक विकास र सुशासनपट्टि जाने हो भने त्यसको लागि के छ भने तपाईँको मेरो मान्छे होइन कि राम्रो मान्छे खोज्ने हो भनेदेखि नि, र अनेस्ट भइदिने हो भने, र जो डिसअनेस्ट गर्छ त्यसलाई अख्तियार मार्फत कारवाही गर्ने हो भनेदेखि नि यो देशमा तपाईँको अनि प्रहरी मार्फत कारवाही यो देश चाहिँ नि बन्न सक्छ, शङ्कै छैन।
कानुनी राजको हिसाबबाट जानु पर्यो।
मुख्य के भने मुख्य स्ट्याटसको मेन्टेन गरेर अगाडि राम्रो कुरा गर्ने, पछाडि यस्तै हो, अब यो चल्ने भए केही होइन, अब भाषण गरेर पुग्छ भन्ने सोच हुनु पर्दैन क्या, डेडिकेसन हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, लाग्छ बन्छ यो देश।
सही हो। श्रीमान, thank you very much for being here in our studio.
म बलराम केसी श्रीमान चाहिँ मैले धेरै अगाडि छोडिसकेँ।
त्यही पनि न्यायालयमा लामो समय काम गर्नुभएकोमा thank you so very much.
Thank you, बोलाउनु भयो यसको लागि धन्यवाद। Thank you. हस्।